नेपालीको बजेटको जुन स्रोत अनुमान छ 1580 अरब राजस्व, त्यसै गरी यसमा चाहिँ 247 अरब यसमा चाहिँ फरेन डेप्ट, त्यसै गरी 61 अरब फरेन ग्रान्ट र 410 अरब चाहिँ डोमेस्टिक रिसोर्स, जुन हाम्रो डोमेस्टिक डेप्ट चाहिँ रेज गर्ने भनेर भनिएको छ। यो स्रोत अनुमान चाहिँ कतिको यथार्थपरक छ हजुरले आफैले बजेट बनाउँदै गर्दा र यो बजेट कार्यान्वयन हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
सर्वप्रथम त यो समग्र कारोबार परिवारलाई अहिलेको बजेटले लिएका प्रमुख चाहिँ नीतिगत मार्ग दिशा र यसलाई कार्यान्वयन गर्ने सहितका केही कुरा अर्थ मन्त्रालयको तर्फबाट राख्ने अवसर दिनुभयो। यसका लागि म व्यक्तिगत र मन्त्रालयको तर्फबाट नै आभार प्रकट गर्छु।
नेपालीको बजेटको जुन स्रोत अनुमान छ 1580 अरब राजस्व, त्यसै गरी यसमा चाहिँ 247 अरब यसमा चाहिँ फरेन डेप्ट, त्यसै गरी 61 अरब फरेन ग्रान्ट र 410 अरब चाहिँ डोमेस्टिक रिसोर्स, जुन हाम्रो डोमेस्टिक डेप्ट चाहिँ रेज गर्ने भनेर भनिएको छ। यो स्रोत अनुमान चाहिँ कतिको यथार्थपरक छ हजुरले आफैले बजेट बनाउँदै गर्दा र यो बजेट कार्यान्वयन हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त यो समग्र कारोबार परिवारलाई अहिलेको बजेटले लिएका प्रमुख चाहिँ नीतिगत मार्ग दिशा र यसलाई कार्यान्वयन गर्ने अठोट सहितका केही कुरा अर्थ मन्त्रालयको तर्फबाट राख्ने अवसर दिनुभयो। यसका लागि म व्यक्तिगत र मन्त्रालयको तर्फबाट नै आभार प्रकट गर्छु। सर्वप्रथम चाहिँ स्रोतबाट सुरुवात गर्नुभयो होइन, पक्कै पनि बजेटमा स्रोत महत्त्वपूर्ण हुन्छ, तर मलाई चाहिँ अपेक्षा के थियो भने नीतिबाट सुरुवात गर्नुहुन्छ कि भन्ने लागिरहेको थियो। यो पटक चाहिँ बजेटले खासै गरी यो एउटा चाहिँ तथ्याङ्कहरूको सङ्ग्रहभन्दा पनि यो अगाडि बढेर एउटा नीतिगत मार्ग दिशा निर्देशन गर्न खोजेको छ भन्ने लाग्छ अर्थ मन्त्रालयलाई। र तथापि म अब स्रोतबाट नै सुरुवात गर्छु। अहिले जुन 1580 अर्ब रिभेन्यूको कुरा उठाउनुभयो, 1580 अर्ब रिभेन्यू भनेको आगामी आर्थिक वर्षको प्रक्षेपित जिडिपीको करिब 21% हाराहारी हो र अहिले पनि 19 पोइन्ट समथिङ जिडिपीको तुलनामा रिभेन्यू गभर्मेन्टले उठाइराखेको छ र यो चाहिँ कोभिड अगाडिको अवस्थामा 23% सम्म पुगेको अवस्था थियो र अहिले पनि अन्य डेभलप्ड कन्ट्रीहरूको अवस्था हेर्ने हो भने जिडिपीको 35%, 40%सम्म पनि रिभेन्यू मोबिलाइज गरिन्छ, गर्ने अवस्था रहन्छ। तर गत आर्थिक वर्षको, यो चालु आर्थिक वर्षको राजस्वको प्रक्षेपण पनि 22% प्लस हो। त्यस हिसाबले जिडिपीको तुलनामा मैले लिएँ र जिडिपीको तुलनामा चाहिँ हेर्दा चाहिँ यसलाई चाहिँ वास्तविकताको नजिक र एचिभेबल भन्छु म। बजेट भनेको आफैमा एउटा महत्त्वाकाङ्क्षा पनि हो र त्यो महत्त्वाकाङ्क्षा प्रदर्शित पनि बजेटमा हुनुपर्दछ। र हिजो जिडी राजस्वको वृद्धि दर हामीले 33%सँग हासिल गरेको, 25% हासिल गरेको अवस्था छ भने अहिलेको चाहिँ यो चाहिँ वृद्धि भनेको अहिलेको संशोधित अनुमानको करिब 25% र चालु आर्थिक वर्षको बजेटमा प्रक्षेपण गरिएको राजस्वको हिसाबले भन्ने हो भने करिब 17% मात्रै हो। त्यसैले यो वास्तविकताको धेरै नजिक र धेरै नीतिगत परिवर्तन भएको र धेरै हिसाबले चाहिँ उत्पादन, उत्पादकत्व र निजी क्षेत्रको मनोबल उठाउने गरी नीतिहरू ल्याइएको अवस्थामा प्राइभेट सेक्टरको कम्प्लायन्सलाई वृद्धि गरेर र धेरै किसिमका स्किमहरू पनि ल्याएको छ सरकारले। हिजोका दिनमा कर प्रशासनबाट को असावधानी हुनसक्छ, करदाताको लापरवाही हुनसक्छ, ती कुराहरूलाई एउटा निश्चित एउटा पोलिटिकल टर्निङमा आर्थिक क्षमादानको रूपमा सरकारले धेरै चाहिँ स्किमहरू ल्याएको छ। ती स्किम समेतका आधारबाट पनि उठ्न सक्ने राजस्वको अनुमान गर्दा यो चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ म विश्वास व्यक्त गर्छु।